अब कोही पनि नेपालीले विदेशिनु नपरोस्।
उहाँलाई फोकस गरेको हो, मुरलमा उहाँ राखेको, ताकि अब उहाँको त यो अहिले रियल क्यारेक्टर हो होइन, एक्टर क्यारेक्टर उहाँको यो हो नि, त्यो भएर गर्ला सेटमा पनि गर्न सकिन्छ, अब यो मेकअपहरू हामीले राखेर फाइदा छैन नि, त्यो भएर ठिक छ नि।
हाम्रा भावी सन्ततिको भविष्यका लागि हामी युवा अवस्थामै उमेर छँदै सकारात्मक काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, पवित्र काम गर्नुपर्छ। मरेर लाने के हो र? दुई दिनको जिन्दगीमा दुखीको सेवा गर्दाखेरि जुन आनन्द प्राप्त हुन्छ, संसारमा कुनै पनि क्षेत्रमा कुनै पनि सेवामा त्यति आनन्द मिल्दैन होला जुन समाज सेवामा छ।
ल ए हो, म्युजिक भिडियो
अर्कालाई सेवा गर्दाखेरि प्राप्त हुने आनन्दले जीवन पनि स्वर्णिम हुन्छ र हरेक मान्छेले धरतीमा जन्मेपछि जो सक्षम छ असक्षमका लागि काम गरौँ भन्ने भावनाका साथ अगाडि बढेका छौँ। मानव हौँ, केही त्रुटि कमी कमजोरी होला, सिक्दै पनि छौँ। हामी कन्स्ट्रक्सनको क पनि थाहा नभएका आज पढेर इन्जिनियर भएका छौँ, पढेर मिस्त्री भएका छौँ र त्यत्रा त्यत्रा ठुला ठुला बस्ती ठडिएका छन्।
अब यो चाहिँ एडिटिङको काट्नको लागि राखेको हो यो भाग चाहिँ।
यो तपाईँहरूको मनले हो, तपाईँहरूको सहयोगले हो।
अब अहिले यो हामीले एडिटिङ गऱ्यौँ भने एक्ज्याक्टली यो यति कट्छ है त, त्यो भएर हामीले भिडियो बनाउँदा अलिकति यो भाग छोड्नु पर्छ, यो भाग छोड्नु पर्छ।
तपाईँहरू महान हुनुहुन्छ। र आगामी परियोजना जुन रौतहट जिल्लाको सन्तपुरमा बनिरहेको छ, 47 परिवार बाढी पीडितका लागि साउनको 28 गतेदेखि आजका मितिसम्म पनि ती पीडितहरूका लागि, ती तराईमा रहेका दुखी पीडितका लागि काम गर्ने एउटै मात्र सायद फाउन्डेसन होला धुर्मुस सुन्तली फाउन्डेसन।
एडिटिङमा काट्दाखेरि अझै अटोमेटिकली आउँछ र एडिटिङको स्पेस पनि चाहियो नि त, त्यो भएर यसले अब अडियन्सको लागि लास्टमा डबिङ गर्दाखेरि सजिलो हुन्छ।
अहिले देशभरि चुनावको माहौल छ। चुनावले स्थिर राजनीति स्थिरता ल्याउला, स्थिर सरकार बन्ला, हामी कामना गरौँ। अब देश चाँडोभन्दा चाँडो बन्ला त्यो कामना गरौँ। तर हरेक देशका ठुला ठुला राजनीतिक घटनाक्रमले भूकम्प पीडितको अवस्थालाई पनि बिर्साइदिएको छ, त्यो पीडालाई पनि बिर्साइदिएको छ। त्यत्रो धेरै ठुलो बाढी गएर तराई डुबेको थियो। हामी पानी परिरहेको बेलामा तराईमा पुगेका थियौँ, राहत र उद्धारमा खटेका थियौँ। मेरा केही तस्बिरहरू तपाईँहरूले देख्नुभएको थियो सामाजिक सञ्जालमा। जुन चिज त्यो यथार्थ थियो, आफ्नो ज्यानै जोखिममा राखेर ती पीडितलाई उद्धार गरिरहँदाखेरि म मात्र देखेको थिइनँ, मेरो आँट भरोसा तपाईँहरू सम्झेको थिएँ। सबै 3 करोड नेपालीको साझा आशीर्वादले मलाई केही पनि हुँदैन भनेर म त्यो दहमा हाम फालेको थिएँ। धेरै मान्छेको उद्धार गरियो र अहिले पनि तिनै पीडितको उद्धारमा जुटिरहँदा 47वटा आवासीय घरसहित एउटा मन्दिर, एउटा सामुदायिक भवन र एउटा चिल्ड्रेन पार्कसहित र एउटा भ्यू टावरसहितको कुल लागत लगभग 6 करोड रुपियाँको लागतमा रौतहट जिल्लाको चन्द्रलिकापुरमा चाहिँ एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भइरहेको छ। यो बस्तीमा अझै पनि हामीलाई 3 करोड 3.5 करोडको हाराहारीमा सहयोगको खाँचो छ, तर हामी विश्वस्त छौँ यो सहयोग निर्धारित समयमा पुग्नेछ। यहाँहरूले हामीलाई त्यसरी सपोर्ट गर्नुहुनेछ र हामी माघको 24 गते जे बाचा गरेका थियौँ माघको 24 गते बस्ती हस्तान्तरण गर्नेछौँ। तपाईँहरू नेपाल यो बिचमा जानुभयो भने कृपया त्यो बस्ती भिजिटका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कोही श्रम सहयोग गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरू यही रहनु भएको बेलामा तपाईँहरू सबैलाई थाहा नै हुनेछ, माघको 24 गते तपाईँहरूले सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत त्यो बस्ती कस्तो बनाएछन् धुर्मुस सुन्तलीले हेर्नुहुनेछ, त्यसको भिडियो पनि देख्नुहुनेछ भन्दै हाम्रा हरेक परियोजनालाई र हाम्रा हरेक क्रियाकलापहरूलाई यहाँहरूले खुलेर साथ र सहयोग दिनुहुनेछ भन्दै सिटी एक्सप्रेस मनी ट्रान्सफर जसले गिरानचोरमा बस्ती निर्माण जो भूकम्प पीडितका लागि बनेको बस्ती त्यसलाई आर्थिक अभाव भइरहेको बेलामा रु 15,55,555 संस्थागत रूपमा चाहिँ सहयोग गरेर खाता खोलेको थियो। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले आफ्नो व्यावसायिकता मात्रै नहेरेर सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढेको भएर हामी सिटी एक्सप्रेस मार्फत अगाडि बढेका छौँ ब्रान्ड एम्बेसडरको रूपमा। र पारिवारिक सेवा समाज जसले यति धेरै ठुलो चाहिँ उद्देश्य लिएर मन फराकिलो बनाएर तपाईँहरू समक्ष कार्यक्रम मार्फत हामीलाई जोड दिने मौका दिनुभएको छ। पारिवारिक सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। र नेपाल एम्बेसी जो हाम्रो एम्बेसडर साहब हुनुहुन्छ, अत्यन्त परिपक्व व्यक्तित्व, असल व्यक्तित्व, सकारात्मक सोचको धनी, र उहाँले हिजै पनि मलाई अघि आउने बित्तिकै भन्नुभएको छ, तपाईँहरूको यो कार्यक्रममा हामी यसरी कलाकार ल्याउँदैछौँ धुर्मुस सुन्तली भन्दाखेरि साउदी सरकारले पनि यति छिटो भिसा दियो, हामी पनि यति प्रफुल्लित छौँ साउदी सरकारसँग र हाम्रो पहललाई सबैले स्वीकार दिनुभएको छ। त्यसैले हामी यो राम्रो कामका लागि सबै चिज वातावरण राम्रो हुँदो रहेछ धुर्मुसजी भन्नुभएको छ, त्यसका लागि पनि यो वातावरण खडा गर्ने नेपाल एम्बेसीलाई पनि विशेष धन्यवाद र जो जो यो कार्यक्रमको सहयोगी बनेर आउनुभएको छ, मैले गन्ने मान्ने सब तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई विशेष विशेष धन्यवाद दिँदै र अन्त्यमा मनैदेखि भन्न चाहन्छु, एकछिन पछाडि धर्म सुन्तलीको प्रहसन पनि प्रस्तुत हुन्छ। फेरि यसले भाषण मात्र दियो, आज चाहिँ यसले खोक्नसम्म खोक्यो, बोली पनि भाती पुर्याएर बोल्दो रहेछ भन्नु पर्यो होला। अब यो एउटा अनुभव मात्र सेयर गरे हो, त्यति धेरै ठुलो चमत्कारी काम त गरेका छैनौँ हामीले। हामी सिक्दैछौँ, सेवामा लागि परेका छौँ, जुटिरहेका छौँ र केही गल्ती कमजोरी भएमा तपाईँहरूले क्षमा याचना दिनुहुनेछ भन्दै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावको लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।